वामरस केन्द्रले मनाए आठौँ बाँसुरी दिवस। यस वर्षबाट बाँसुरीको साथमा बिनायो पनि। बाँसुरी र बिनायोको साथमा सालमाया र रामदले। अतिथि सत्कारको लागि खीरको व्यवस्थाले कार्यक्रम थप आकर्षक बन्दै।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
नेपालमा बजाइने विभिन्न लोक बाजाहरूमध्ये सुशिर वाद्यवादन अर्थात् फुकेर बजाइने बाजाको श्रेणीमा राखिएको बाँसुरी नेपाली लोक सङ्गीतको क्षेत्रमा धेरै लोकप्रिय बाजा हो। बाँसबाट बनाइने बाँसुरी नेपाली लोक बाजामा जति प्रख्यात छ, वाम्बुले समुदायमा अझ यसको विशेष लोकप्रियता छ। खास गरी युवा पुस्ताको हर बखत आफ्नो साथमा नछुट्ने बाँसुरी बुढापाकादेखि बालक मात्रै नभई कतिपय वाम्बुले युवतीहरूको समेत प्रिय बाजा बाँसुरी। मेलापात, घाँसदाउरा, वनजङ्गल जाँदा बखत एक्लै होस् वा समूहमा बाँसुरीको सुमधुर धुनसँगै युवा युवतीले गाउने रामदले, लोमाये, सालमाये, मारुनी लगायत विभिन्न झ्याउरे भाकाले वाम्बुले समुदाय सदाबहार रङ्गरसको उर्वर भूमि हो भन्ने पुष्टि गर्छ। ओखलढुङ्गाको उबुचौरस अर्थात् पन्देल मूल थाँतथलो मानिएको वाम्बुले समुदायको वर्तमान थाँतथलो ओखलढुङ्गा जिल्लाको लिप्जू र खोटाङ जिल्लाको भुम्जू आसपास हुँदै दुधकोशी र सुनकोशीको सङ्गम स्थल वरिपरि उदयपुर र सिन्धुली जिल्लाको सिमाना आसपासमा मूल थलोको रूपमा रहेको वाम्बुले खास गरी असार अन्तिम अर्थात् श्रावण 1 गते लुतो फाल्ने चाडसँगै धान रोपाइँमा होमिने भएकाले श्रावण 1 गतेदेखि वाम्बुले समुदायमा नाचगान तथा बाजा बजाउन पूर्ण रूपमा बन्देज छ। हिन्दू परम्परा अनुसार सो अवधिमा भगवानले खिर खान जमिनमुनि गुफा बसेको र देवी देवतालाई गीत र बाजाले बाधा पुर्याउने भएकोले नबजाउने गरेको मिथक जोडे पनि वाम्बुले समुदायको मत फरक छ। खास गरी रोपाइँ जस्तो अत्याधिक परिश्रम गर्नुपर्ने समयमा बाँसुरी र गीत गाउँदा समय नष्ट हुने भएकोले नाचगान बन्देज गरिएको वाम्बुले संस्कृतिकर्मीहरूको धारणा छ।
आफूसँग भएका यी परम्परागत बाजा गाजालाई आफ्नो स्वामित्व लिँदै आफ्नो परम्परागत मूल्य मान्यतासँग जोड्दै त्यसको नवपुस्तामा संरक्षण गर्नुपर्दछ, त्यसको प्रवर्धन गर्नुपर्दछ भन्ने सन्देश दिनको निमित्त हामीले विगत 8 वर्षदेखि बाँसुरी दिवसको रूपमा यो एउटा विशेष दिनलाई हामीले स्मरण गर्दै आएका छौँ।
मिथकको रूपमा जोडिएको धार्मिक अर्थात् देवी देवता गुफा बस्छ र उनीहरूलाई बाधा पुग्छ भन्ने कुराको यो पूर्ण रूपमा बन्देज लगाइएको कतिपय वाम्बुले समुदायमा मनाउने बेथी प्रथा अर्थात् नौमती बाजासहित रोपाइँ गर्ने प्रथा अझै बेला बखत देख्न पाइन्छ। रोपाइँको क्रममा कोही कोही त्यतिकै रौसिएर दुई चार चरण लोकभाका गाउने प्रथा छँदैछ, तर बाँसुरीको सन्दर्भमा भने साउन 1 गतेदेखि 15 गतेसम्म पूर्ण रूपमा बन्देज लगाइएको परापूर्वकालदेखि नै हो।
बाँसुरी दिवस अर्थात् साउन 15 लाई बाँसुरी दिवसको रूपमा मान्न अगुवाई गर्ने कार्यक्रम संयोजक वामरास केन्द्रीय उपाध्यक्ष तथा वरिष्ठ पत्रकार गणेश राई यसो भन्नुहुन्छ।
हामीले हाम्रो समाजमा भएको विशेषतालाई केलाएर हामीले बाँसुरी दिवस साउन 15 बाँसुरी दिवस भन्यौँ। र बाँसुरी दिवस भन्नुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि हाम्रो समुदायमा रहेको कलाको विषयमा कलाको चेतना को विषयलाई लिएर हामीले यो विषय उठाउनु रहेछ। तर बिस्तारै यो परम्परागत मूल्य मान्यता लोप हुँदै गएको अवस्थामा हामीले पुनः जागरण दिनुपर्छ भनेर 2074 सालदेखि वाम्बुले राई समाज नेपाल वामरास संस्थाले आयोजना गर्दै आएको छ। त्यसको संयोजनकारी भूमिकामा म पनि छु। मैले अघि पनि भने म सहरमा रहेको दाजुभाइ दिदीबहिनीलाई संयोजनकारी भूमिका गर्छु भने ओखलढुङ्गाको गाउँघरमा चाहिँ व्याकुल माइलाले नेतृत्व गर्नुभएको थियो, राष्ट्रगानका रचनाकार व्याकुल माइलाले। र त्यो काम आज हामी आठौँ बाँसुरी दिवस मनाइराख्दाखेरि उता गाउँमा पनि मनाइराख्नु भएको अवस्था छ। यसरी गाउँ र सहर दुइटै तारतम्य मिलेको छ। हामीले नभएको चलन होइन, भएको चलनलाई उजागर गरेको किराँती लोक परम्पराको निरन्तरता भनेर यसैको नारा राखेको छ। यो क्रम जारी छ। आजसम्म हामी आठौँ संस्करणमा आइपुग्दाखेरि हामीलाई निकै उत्साह जागेको छ। हामी आफ्नो मौलिकताप्रति उत्साह जागेको छ। किन भन्ने सवालमा चाहिँ वाम्बुले कलाकारहरू, बाँसुरीको कलाकारहरू, वाद्यवादक कलाकारहरू अनि लोपोन्मुख भाकाहरूको कलाकारहरू अनि त्यसपछि त्यो लोपोन्मुख भाकाहरू गाउने तम्सिनु भएको छ, गायक गायिकाहरू आउनु भएको छ। र यसै गरेर बिना भाका पनि बजाउने र बाँकी हाम्रो चाहिँ मुर्चुङ्गा भयो। मुर्चुङ्गालाई चाहिँ अहिले आगामी दिनहरूमा हामी प्रवर्धन गर्छौँ। अरू बाजाहरू मुरली बजाउने बाँसुरीसँगै बजाइन्छ र यो काम चाहिँ हामीले निरन्तर गर्दै आएका छौँ। म यही नै हो यसको विशेषता चाहिँ।
बाँसुरी दिवस राईको पहलमा वमरास केन्द्र र निज राईको जन्मस्थान ओखलढुङ्गा जिल्लाको हिलेपानीमा समेत साउन 15 मा भव्यताको साथ बाँसुरी दिवस मनाइन्छ। हिलेपानी राष्ट्रगान सर्जक व्याकुल माइलाको समेत जन्मस्थान हो। आठौँ उत्सवको रूपमा मानिएको बाँसुरी दिवसमा यस वर्षदेखि बिनायो तथा सालमाया, लौमाया, रामदाले लगायतको लोक भाकाहरूको समेत प्रस्तुतिले बाँसुरी दिवसलाई थप रोचक र आकर्षक बनाएको छ। वमरास केन्द्रद्वारा आयोजित कार्यक्रममा ललित कला प्रज्ञा प्रतिष्ठानको कुलपति नारदमणि हार्तमछालीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा राष्ट्रगान सर्जक व्याकुल माइला, वमरास केन्द्रीय अध्यक्ष गजुरधन राई लगायत संस्थाको पदाधिकारी तथा वाम्बुले समुदायको बाक्लो उपस्थितिमा संस्थाको कार्यालय ललितपुर स्थित इमडोल नयाँ बस्तीमा सम्पन्न भएको हो। कार्यक्रममा उपस्थित प्रमुख अतिथि कुलपति हार्तमछाली, विशेष अतिथि राष्ट्रगान सर्जक व्याकुल माइला लगायतका विशिष्ट व्यक्तित्वहरूले बाँसुरीबारे आफ्नो धारणा समेत व्यक्त गरे।
माफ गर्नुहोस् है, स्वर चाहिँ मेरो छैन, अभ्यास हुन्थ्यो, म चित्रपुरतिर लागेकोले, तर मैले यहाँ तपाईँको अहिले गाउनु भएकोले मलाई स्पोन्टेनियस ओभरफ्लो भयो। गाउँछ ज्यानले ए ज्यान दहिलायो धर्मशाला पार्टीमा ए जन्मेको ठाउँमा ए बाँचुन्जेलसम्म अरू नै तर्नु रमाइलो गर्नु मरेलाई हजुर माटीमा। यसो भनेपछि अर्कोले रहनी राखेर जिउ जिउ धनै ए हुनु त हो नै, तर मान्दैन मनै नबुझिकनै भनेर अर्कोले फेरि थाल्छ।
हाम्रा चाहिँ हाम्रो पुर्खाहरू यहाँको शासक हुनुहुन्थ्यो काठमाडौँ उपत्यकाको चाहिँ राज्यको, त्यसले गर्दा यहाँको साँखु, यहाँको लेले हाम्रो थियो होला, तर हामीले त्यो भाकालाई चाहिँ त्यही उँभो चौरास हिलेपानी क्षेत्रमा हामीले झुकाइरहेका छौँ।
हैन शब्दले बिस्तारै त्यसलाई हामीले मातृभाषामा हामीले त्यसलाई गाउनु पर्छ भन्ने म निवेदन गर्दछु। यो काम चाहिँ भर्खरै भर्खरै हामीले थालनी गर्दैछौँ, गर्न बाँकी धेरै छन्, धेरै धेरै गर्न सकिन्छ। हामी तर यसरी जुट्नुपर्छ, यसलाई हामीले चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, गर्ने मान्छेलाई धन्यवाद दिनुपर्छ, साथ दिनुपर्छ। अब गाउन सक्नुहुन्छ, उहाँलाई भाका थाहा हुँदैन, उहाँलाई सिकाउनलाई चाहिँ, उहाँलाई सुनाउनलाई चाहिँ हामीले पनि अल्छी गर्नु हुँदैन। त्यसले गर्दा यो राम्रो कामको सुरुवात आज भएको छ। यो कार्यक्रमको अत्यन्त यस किसिमको चाहिँ असल कामको चाहिँ निरन्तरताको म हार्दिक शुभकामना व्यक्त गर्दै।
खास गरी वाम्बुले युवाहरूको बाँसुरी र युवतीहरूको बिनायो अत्यन्तै लोकप्रिय बाजा मात्रै नभई प्रिय वस्तु नै हुन्। बाँसुरी र बिनायोको अतिरिक्त सालमाया, लौमाया, रामदाली लगायतको भाकाको गीत समेत गाएर यस वर्षको बाँसुरी दिवस अत्यन्तै रोचक र मनोरञ्जनको साथ मनाउँदै आमन्त्रित प्रमुख अतिथि, विशेष अतिथि लगायत कार्यक्रममा उपस्थित पाहुनाहरूको सत्कार र सम्मानको लागि खीरको समेत व्यवस्थाले कार्यक्रमलाई सुनमा सुगन्ध थपेर थप आकर्षित बनाएको छ। बाँसुरीको उत्पत्ति र इतिहासको खोजीको क्रममा यो बाजा विशेष गरी हिन्दू धर्मावलम्बीहरूको अनुसार भगवान श्रीकृष्णको लोकप्रिय बाजाको रूपमा प्रस्तुत गरिएको र भगवान श्रीकृष्णले नै यसको सृजना गरेको कतिपय हिन्दू धर्मावलम्बीहरूले बताए पनि बाँसुरीको इतिहास र उत्पत्ति भगवान श्रीकृष्णको काल अवधि सुरु हुनुभन्दा हजारौँ वर्ष पहिलेदेखि नै आदिवासी समुदायमा यसको प्रयोग भएको पुरातात्विक तथ्य फेला परेको छ। सुरुमा जङ्गली जनावरको हड्डीलाई ठाउँ ठाउँमा प्वाल पारेर बजाउन सुरु गरिएको बाँसुरी बिस्तारै रुखको हाँगा र जराभित्रको भाग फालेर खोक्रो बनाई बजाउन थालियो। कालान्तरमा बाँसको टुप्पोको भागबाट बनाउन सुरु गरिएको पाइएको छ। खास गरी युरोपको आदिवासीले हड्डीको बाँसुरी बजाउने गरेको र सो बाँसुरी एसिया मुलुकसम्म आइपुग्दा बाँसमा परिणत भएको पुरातात्विकहरूको अनुसन्धानबाट खुलेको छ। श्रीकृष्णको अत्यन्तै लोकप्रिय बाजाको रूपमा प्रस्तुत गरिएको बाँसुरी श्रीकृष्णलाई समेत एकजना स्थानीय आदिवासी बालसखाले उपलब्ध गराएपछि बाँसुरी बजाउन थालेको रोचक तथ्य समेत फेला परेको छ। बाँसुरीको पुरातात्विक इतिहास खोजीको क्रममा स्लोभेनियामा भालुको हड्डीबाट बनेको चारवटा प्वाल भएको 43,000 वर्ष पुरानो बाँसुरी फेला पर्नुले यसको उत्पत्तिबारे रहस्यमय बन्दै गएको छ। यसभन्दा अगाडि जर्मनको एउटा गुफामा 35,000 वर्ष पुरानो हड्डीको बाँसुरी भेटिएको थियो। पुरातत्वविदको अनुसार पेलियोलिथिक युगमा युरोपमा जनावरको हड्डीबाट बाजाको रूपमा प्रयोग गरिएको र यसैको विकसित रूप बाँसुरी भएको धारणा छ। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा प्रेम वाम्बुलेको साथ चन्द्र वाम्बुले।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग।
गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखलढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।